जिल्ला कमिटी अध्यक्ष वा सचिवज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। श्री रत्न खत्रीज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसै गरी जिल्ला शान्ति समिति अध्यक्ष कृष्णमान श्रेष्ठज्यू उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी नेपाली काङ्ग्रेसकै क्षेत्रीय सभापति वा प्रतिनिधि क्षेत्रको यस क्षेत्रको उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी नेकपा ए माओवादीबाट यस क्षेत्रका प्रतिनिधि मैले देखिरहेको छ डमरलीका तुफान जिल्ला कमिटी उहाँ यस क्षेत्रको, कृपया मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले सबै पार्टीलाई निम्ता पठाएका छौँ। नेकपा माओवादी वैद्य समूह अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी नेकपा माओवादी जनसमूह अध्यक्ष वा प्रतिनिधिज्यू, राप्रपा नेपाल, त्यसै गरिकन जनमोर्चा नेपाल अध्यक्ष वा प्रतिनिधिज्यू, समाजवादी फोरम नेपाल अध्यक्ष एवं रीतले विभिन्न पार्टीका प्रतिनिधिज्यूहरूलाई आसन। फिल्ड मार्शल ऋषिराम सापकोटाज्यू कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु, अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय धनौली पत्रकार महासङ्घ बाँकेका अध्यक्ष वा प्रतिनिधिज्यू आसन ग्रहणका लागि अनुरोध छ। सहायक जिल्ला शिक्षक हार्दिक अनुरोध गर्दछु। शाखा अधिकृत महेश्वर देवकोटाज्यू अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। विद्यालय निरीक्षक लोकबहादुर शाहीज्यू अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन जयन्त शर्मा निर्देशकज्यू आसन ग्रहणका लागि अनुरोध छ। श्री चन्द्रबहादुर गुरुङ वरिष्ठ प्रशिक्षकज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्रीय खेलकुदबाटै विष्णु प्रसाद शर्मा कार्यालय प्रमुखज्यू अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। श्याम श्रेष्ठ उपनिर्देशक लगायत सम्पूर्ण खेलकुद परिवारलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी नारायणी ओलीज्यू कोषाध्यक्ष जिल्ला खेलकुद विकास, त्यसै गरी तिलकवीर सुनारज्यू जिल्ला कमिटी खेलकुद विकास समिति सदस्य, पदमबहादुर बुढाथोकीज्यू उपाध्यक्ष संयोजक क्षेत्र नम्बर 2 हुनुहुन्छ, विरोध प्रशिक्षक जीएस ठकुरी भलिबल जिल्ला अध्यक्ष तथा केन्द्रीय चाहन्छु। श्री वीर प्रसाद देवकोटाज्यू भोपो अध्यक्ष विद्यालय व्यवस्थापन समिति आदर्श उच्च मावि, श्री रामेश्वर कणेलज्यू भूतपूर्व अध्यक्ष आदर्श, श्री दशबहादुर गुरुङज्यू भूतपूर्व अध्यक्ष आदर्श उच्च मावि, त्यसै गरी जङ्गबहादुर नगाल अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग केही अतिथि बाँकी हुनुहुन्छ, हामीले सकेसम्म सबै अतिथिहरूलाई सम्झने कोसिस गरिरहेका छौँ। अब हामीसँग सहकार्यमा अर्थात् हामीलाई सहयोग गरी हुनुहुन्छ एनसेक नेपालगञ्ज क्षेत्रीय संयोजक भोला महतज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। नेपाल प्रमुख या प्रतिनिधिज्यू प्लान नेपाल बाँके प्रमुखज्यू वा प्रतिनिधिज्यू सिबिन नेपालगञ्ज, त्यसै गरिकन र स्थानीय सङ्घ संस्था अन्तर्गत सदुरा खानेपानी तथा सरसफाइ समिति अध्यक्ष श्री रमेश सिन्धालीज्यू आसन ग्रहणका लागि अनुरोध छ। त्यसै गरी नेपाल क्यान्सर अस्पताल अध्यक्ष श्री किस्मत कुमार, त्यसै गरी अध्यक्ष नेपाल शिक्षक सङ्घ, अध्यक्ष नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, सचिव विकास बज्राचार्यज्यू प्याप्सन बाँके आसन ग्रहणको लागि अनुरोध छ। विद्यालयका कमलराज रेग्मीज्यू प्रतिनिधित्व गरिदिनु हुन हार्दिक अनुरोध छ। अध्यक्षज्यू उपस्थित। अब हामी कार्यक्रमका अन्य भागहरूमा म प्रवेश गर्न चाहन्छु। जोड्दै एकमुष्ट रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी यस क्षेत्रमा रहेका गाविस सचिवज्यूहरूलाई पनि एकमुष्ट रूपमा सबैको नाम उपलब्ध छ, स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
रनिङ प्रतियोगिता उद्घाटन समारोहका सभापति महोदय, मुख्य अतिथि माननीय दलबहादुर सुनारज्यू, विशिष्ट अतिथि माननीय आशा विकज्यू, विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषद कोषाध्यक्ष सुरेन्द्र हवालज्यू,
यताबाट खिच न अगाडिबाट।
अतिथि स्थानीय विकास अधिकारीज्यू, शान्ति समिति सभापति कृष्णमान श्रेष्ठज्यू, जिल्ला शिक्षा अधिकारीज्यू, विभिन्न पार्टीका अध्यक्ष एवं पार्टी प्रतिनिधिज्यू, ज्यूहरू, सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुख प्रतिनिधि, खेलप्रेमी महानुभावहरू, विभिन्न विद्यालयका अध्यक्ष एवं प्रज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, खेलकुद पदाधिकारी एवं प्रशिक्षकज्यूहरू, विद्यार्थी एवं खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण खेलप्रेमी स्थानीय जनसमुदाय र पत्रकार मित्रहरू, यहाँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तथा आदर्श उच्च मावि र अरुणोदय मावि दुवै विद्यालयको तर्फबाट हार्दिक न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्त हर्ष र खुसीको महसुस गरिरहेका छौँ। आठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई भव्य, सभ्य, अनुशासित र मर्यादित रूपमा सुसम्पन्न गर्ने हाम्रो प्रयास रहेको छ। यस अवसरमा हामीलाई सहयोग, सद्भाव र सल्लाह प्रदान गरी यो कार्यक्रममा उपस्थिति भइदिनुहुने सम्पूर्ण अतिथि, खेलाडी, शिक्षक र खेलप्रेमी जनसमुदायमा मेरो पुनः नमस्कारका साथै
हामी आयोजकको तर्फबाट आसन ग्रहण तथा स्वागत पनि भन्न चाहन्छौँ। अब यसपछिको हाम्रो कार्यक्रम स्वागत गीतको रहेको छ। अरुणोदय मावि र आदर्श उच्च माविका भाइ बहिनीहरूद्वारा अतिथिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गीतद्वारा स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि भाइ बहिनीहरू स्वागत गीतद्वारा स्वागत गरिदिनु हुन भाइ बहिनीहरूलाई स्टेजमा हामी राष्ट्रिय गान सुरु गर्न गइरहेका छौँ। भाइ बहिनीहरू तयार हुनुहुन्छ भने सबैजनाले आफ्नो ठाउँमा
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन भइरहेको छ। फानसमा दीप बालेर र सबैजनाले उत्साहपूर्वक ताली बजाइदिनु होला, तालीले सहयोग गरिदिनु होला। 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको विधिवत उद्घाटन भएको छ। ताली बजाइदिनु होला सबैजनाले कृपया। धन्यवाद प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरू। बेलुन फुटाएर ल ताली बजाइदिनु होला कृपया। र अब भाइ बहिनीहरू, सहभागी विद्यालयहरूले मार्च पास गर्ने कार्यक्रम भएको हुनाले सम्पूर्ण दर्शक महानुभावहरूलाई 29 बीपी मेमोरियल मावि बानियावार, 30 नेरा मावि मनकामनापुर।
यो नेपाली सिरोचाले संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरोचाले संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरोचाले संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति
महामन्त्री पूर्णचन्द्र उपाध्यायज्यूलाई, जसले यो म्युजिकल पिटी सोको संयोजन र कन्सेप्ट डेभलप गर्नुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि आदर्श समाधिका भाइ बहिनीहरूको पनि यस्तै राष्ट्रिय गीतमा आधारित म्युजिकल पिटी सो छोटो प्रस्तुति रहेको छ। त्यसको लागि।
र यसपछि एउटा छोटो कमेडी सो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। हास्य कलाकार हुनुहुन्छ।
अब ट्र्याकलाई कृपया ट्र्याक बचाइदिनु होला। फेरि पनि
आठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता क्षेत्र नम्बर 4 उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष निर्वाचित सांसद एवं पूर्व राज्यमन्त्री श्री दलबहादुर सुनारज्यू, विशिष्ट अतिथि यसै निर्वाचन क्षेत्रबाट समानुपातिक सभा सांसद श्री आशा विकज्यू, त्यस्तै विशिष्ट अतिथि जिल्ला शिक्षा अधिकारीज्यू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खेलकुद विकास समिति क्षेत्रीय खेलकुद विकास समितिका उपाध्यक्षज्यू, क्षेत्रीय खेलकुद विकास समितिबाट पाल्नुभएका प्रमुखज्यूहरू, प्रशिक्षकज्यूहरू, त्यस्तै जिल्ला खेलकुद विकास समितिका पदाधिकारी एवं प्रशिक्षकज्यूहरू, त्यस्तै यस प्रतियोगितामा सहभागी जनाई उपस्थित हुनुभएका सम्पूर्ण यस अफिसियल निर्णायकज्यूहरू, सुरक्षाकर्मी, पत्रकार मित्र र उपस्थित सम्पूर्ण महानुभावहरूमा बाँके जिल्ला खेलकुद विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रपति रनिङ सिल्ड विगतमा पनि हुने गर्थ्यो र अहिले पनि भइरहेको छ। र विगतमा हामी देश जिल्लैभरिका सम्पूर्ण विद्यालयहरूलाई एकै ठाउँमा भेला पारेर हामी सम्पन्न गर्थ्यौँ। एउटै खेलबाट, एउटै प्रतियोगिताबाट सम्पूर्ण रिजल्टहरू हामी लिने गर्थ्यौँ। तर यस वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रत्येक आज पौष 27 गतेबाट राष्ट्रपति रनिङ सिल्ड बाँके जिल्लामा सुरुवात भएको, यो क्षेत्र नम्बर 4 बाट सुरुवात भएको छ। हामीलाई लागेको थियो अहिले फरक ढङ्गबाट हामीले रनिङ सिल्डलाई सञ्चालन गरिरहँदा काहीँ हामी असफल हुने हो कि, काहीँ हामीलाई त्यस्ता बाधाहरू आउँछन् कि भन्ने, तर हामीले जिल्ला शिक्षा कार्यालयसँग कोअर्डिनेसन गऱ्यौँ। जिल्लैभरिका प्रधानाध्यापकज्यूहरूसँग कोअर्डिनेसन गर्दा मलाई लाग्छ।
श्री भीमबहादुर सावन्तज्यूलाई आमन्त्रण गर्न चाहन्छु। र यसपछि खजुरा क्याम्पसको एउटा नृत्य रहेको छ, त्यो नृत्य तय।
क्षेत्र नम्बर 4 आजबाट सञ्चालन भइरहेको यो सुरुवात यो क्षेत्र नम्बर 4 बाट सुरु हुन गइरहेको छ। यो क्षेत्र नम्बर 4 को यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहका सभाध्यक्षज्यू एवं यस क्षेत्र नम्बर 4 का खेलकुद यो आयोजक संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने माननीय सभासद दलबहादुर सुनारज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि व्यवस्थापिका संसदका माननीय सभासद आशा विकज्यू, विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्षज्यू, मञ्चमा आसीन अतिथि दीर्घमा आसीन विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरू, जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित पदाधिकारीज्यूहरू, जिल्ला शिक्षा कार्यालयका सहायक जिल्ला शिक्षा अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालयका मित्रहरू, यस खेलकुद बाँके जिल्लाको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आजबाट क्षेत्र नम्बर 4बाट शुभारम्भ हुँदैछ र यो प्रतियोगिताको शुभारम्भ सँगसँगै यो प्रतियोगिता सफलतापूर्वक सञ्चालन एवं सम्पन्न होस् भन्ने म मेरो तर्फबाट र म जिल्ला शिक्षा कार्यालयको तर्फबाट हार्दिक सफलताको शुभकामना पनि दिन चाहन्छु। र यसको सँगसँगै यो खेल सञ्चालनमा संलग्न हुनुहुने सम्पूर्ण निर्णायकज्यूहरू, प्रशिक्षकज्यूहरू र सम्पूर्ण संलग्न सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो प्रतिभा देखाउन सक्ने अधिकारहरूसँग छ। हामीले अवसर मात्रै दिने हो भने अहिलेका विभिन्न मिडियाहरूबाट बालबालिकाहरूले आफै पनि शिक्षक मित्रहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु, यसमा हामी कटौती नगरौँ। हामी अन्य ठाउँको उपस्थिति दरलाई बढाउनुभन्दा
यस्तै बहुत लामो लामो देखाउने मात्र लामो हो क्या त्यसको। त्यसमा त लेन्स हाल्न मिल्छ। मिल्न त मिल्छ, त्यो देखिने मात्र लामो थियो, काम त यति नै थियो त्यसको। घेवाले के घेवाले के हो त्यसको गाउँले के दादा हजुर। यसरी पनि हुन्छ त्यो। मस्त ल यहीँबाट अब हेर। त्यो भोल्युम पनि भनेको त्यसमा त।
राष्ट्रपति रनिङ सिल्डको क्षेत्र नम्बर 4 बाँकेको भव्यतम उद्घाटन कार्यक्रमका आदरणीय अध्यक्ष र आयोजक मित्रहरू, यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय संसदका व्यवस्थापिका संसदज्यू र यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका मित्रहरू, यो कार्यक्रममा उपस्थित क्षेत्र नम्बर 4 का सम्पूर्ण जनसमुदायहरू र यहाँ सहभागी सम्पूर्ण विद्यालयका शिक्षक तथा गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैमा म सर्वप्रथम अभिवादन टक्र्याउन चाहन्छु। र यो कार्यक्रमको उद्घाटन हुँदै गर्दा एउटा विश्वास पैदा भएको छ, सायद 8औं राष्ट्रपति रनिङ सिल्डको उद्घाटन क्षेत्र नम्बर 4 बाट भएको छ र यसले जिल्ला हुँदै क्षेत्र हुँदै केन्द्रसम्म पनि जित हासिल गर्ने उद्घाटन गर्नेछ र त्यसको लागि सर्वप्रथममा सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै आज निर्वाचित मान्य सांसद दलबहादुर सुनारज्यू, विशेष अतिथि मान्य सांसद आशा विकज्यू, मञ्चमा आसीन संयोद्धा राजनीतिक पार्टीका सहयात्री मित्रहरू, सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि मित्रहरू, कार्यक्रमका अतिथिका रूपमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यार्थी एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदाधिकारी महानुभावहरू र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण जनसमुदायलाई म नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। जुन परिस्थितिका बीचमा यो 8औं राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता 4 नम्बर क्षेत्रमा सम्पन्न गर्न गइरहनु भएको छ, म यो प्रतियोगिताको नेकपा एमालेको तर्फबाट भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको उद्घाटन सत्रसँगै केही विद्यार्थी साथीहरूले झाँकी सहित मार्च पास प्रस्तुत गर्नुभयो। ती झाँकी र मार्च पासमा देखिएको अनुशासनले हामी राजनीतिक पार्टीहरूमाथि एउटा प्रश्न खडा गर्यो। चाहे राजनीतिक क्षेत्र होस्, चाहे खेल जगत होस्, चाहे अन्य कुनै जगत होस्, एउटा निश्चित अनुशासनको मापदण्डबाट अगाडि बढ्न सकेन भने त्यहाँ गडबडी पैदा हुन्छ, त्यहाँ समस्या पैदा हुन्छ र त्यो गडबडी र समस्याले जे लक्ष्य प्राप्तिका लागि आयोजना गरिएका जे जे विधाका कार्यक्रम हुन्छन् त्यसले त्यो लक्ष्य प्राप्त गर्न सक्दैनन्। 70 सालको संविधान सभाको निर्वाचनमा हामीले एउटा नियम पालना गरेर जनताद्वारा निर्वाचित प्रतिनिधिद्वारा जनताको संविधान जनतालाई दिने जे नियममा राजनीतिक पार्टीहरू सहभागी भयौँ, संविधान जारी भइसकेपछि त्यो नियमको पालना गर्न नसक्दा आज राष्ट्र एउटा जटिलताका बीचमा उभिएको छ। आज मान्छे मान्छेका बीचमा मनोवैज्ञानिक ढङ्गले आज विभक्त र विभाजित मानसिकता बनेको छ। राजनीतिक शक्तिहरूले ठिक ढङ्गले अनुशासनलाई पालन गर्न नसक्दा जे जटिलता हामीले भोगिरहेका छौँ, अघि झाँकी प्रस्तुत गर्ने विद्यार्थी साथीभाइहरूले राजनीतिक कर्मीहरूलाई अनुशासनको पाठ सिकाउनु भएको छ। त्यसकारण म तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई जसले अनुशासनको पाठ सिकाउनु भयो र विशेष गरी राजनीतिक तहलाई आफ्ना मूल्य मान्यता र नियम र अनुशासन मार्फत अगाडि बढ्नका लागि जे निर्देशन गर्नुभएको छ, त्यो निर्देशन गरिएको निर्देशनलाई राजनीतिक शक्तिहरूले ठिक ढङ्गले पालना गर्यो भने मुलुक आज जे सङ्कटमा उभिरहेको छ त्यो सङ्कटबाट पार पाउनेछ भन्ने कुराको म यो कार्यक्रमको सफलतासँग त्यो कुरालाई जोड्न चाहन्छु। सँगसँगै म यो अवसरमा भन्न चाहन्छु, हामीले राजनीतिका नियमहरूलाई पालन नगर्दा आज पहाड र तराईका बीचमा विभक्त र विभाजित गर्ने मनोविज्ञान पैदा भएको छ। आज हिमाल र पहाडका र तराईका बीचमा हाम्रो मनोवैज्ञानिक ढङ्गले विभक्त र विभाजित गर्ने राजनीतिक चलखेलहरू हुँदैछन्। यी राजनीतिक चलखेलहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने हो भने खेलकुद जगतलाई बलियो बनाउन जरुरी छ। खेलकुद जगतलाई राष्ट्रिय विकासको मूलधारमा यसलाई अगाडि बढाउन जरुरी छ। म यसकारण यसलाई जरुरी ठानिरहेको छु कि खेलकुद जगतले न त हिमाल देख्दछ, न त पहाड देख्दछ, न त तराई देख्दछ। खेलकुद जगतले त हिमाल, पहाड र तराईलाई एकतामा बाँध्न सक्दछ, एकताको मालामा उइन्न सक्छ। त्यसकारण आज हामी जे नेपालभित्र राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रियताका पक्षमा हामी बहस छलफल र त्यसका पक्षमा पैरवी गरिरहेका छौँ, त्यो पैरवीलाई सार्थक भने मात्रै हामीले आयोजना गरिरहेका यी खेलकुदहरूको सार्थकता रहन्छ भन्ने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। म यहाँहरूलाई निवेदन गराउन चाहन्छु, त्यति मात्र होइन, यहाँहरूलाई एउटा दृष्टान्त यहाँहरूका बीचमा राख्न चाहन्छु। केही समय अगाडि भारतमा आयोजना गरिएको नेपाललाई भारतले एक प्रकारले नाकाबन्दी गरेर नेपाली जनताको चुलो निभाउने जुन दुस्साहस गरिरहेको छ, त्यही भारतको भूमिमा अन्डर 19 फुटबल प्रतियोगितामा नेपालका खेलाडीहरूले भारतलाई त्यो प्रतियोगितामा हराएर नेपाल आफ्नो खुट्टामा उभिन तयार छ, नेपाललाई कमजोर ठान्ने तिम्रा मनोविज्ञान र मस्तिष्कहरू बेठिक छन् भनेर खेलकुद जगतले त्यो ढङ्गले साहस पैदा गर्नको लगानी गरिरहेको छ। यो लगानी अपुग छ, यसलाई अझ बढ्ता ध्यान दिन जरुरी छ। म यो खेलकुद आयोजना गरिरहेको बेला यसको उद्घाटन सत्र प्रमुख अतिथि र विशेष अतिथि मान्य सांसदहरू भइरहेको बेला म आग्रह गर्न चाहन्छु, यो क्षेत्रलाई, यो सहभागितालाई उत्साह र तागतका रूपमा लिँदै राज्यलाई खेलकुद जगतमा बढ्ता आर्थिक लगानी गर्नका लागि यहाँहरूले पहल कदमी गर्नुहुनेछ। त्यसो गर्नुभयो भने मात्रै यो खेलकुद आयोजनाको सार्थकता पैदा गर्नेछ। म यहाँहरूका बीचमा यिनै कुरा राख्न चाहन्छु र म आदर्श उच्च मावि र अरुणोदय माविलाई हार्दिक धन्यवाद दिन चाहन्छु। छोटो समयको अवधिमा यो प्रतियोगिता कसले गर्ने हो भनेर विद्यालयहरूले खुट्टा कमाइरहेको बेला, एक प्रकारले आँट नगरिरहेको बेला विगतका जिल्ला स्तरीय रनिङ सिल्डभन्दा भव्यतापूर्वक यो कार्यक्रम आयोजना गर्नुभएकोमा दुवै विद्यालयका प्रधान अध्यापक, विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिलाई एमालेको तर्फबाट धन्यवाद दिन चाहन्छु। र एउटा अङ्ग्रेजीमा भनाइ छ, मोर्निङ सो the days, बिहानीले दिउँसो देखाउँछ भने जस्तै कतै यो भव्यतापूर्ण आयोजनाले यो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको समापन कार्यक्रम वा त्यसको आयोजना यही प्राङ्गणले गर्न पाउने हो कि भन्ने सङ्केत जे दिन सफल हुनुभएको छ। म यो आयोजनामा खट्नुहुने सबै महानुभावहरूलाई, विद्यालय परिवारलाई र खजुरा वरपरका र यहाँका सम्पूर्ण जनसमुदायलाई नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रममा नेकपा एमालेलाई सम्झिनुभयो, बोल्ने अवसर दिनुभयो, आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा विचार एमालेका विचार सुनिदिनुभयो। तपाईँ।
सचिव रामेश्वर कणेलज्यूलाई आमन्त्रण गर्दछु।
प्रतियोगिता समारोहका क्षेत्र नम्बर 4 मा भएको कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका मुख्य अतिथि, यसै क्षेत्रका प्रत्यक्ष सांसद दलबहादुर विकज्यू र यसै क्षेत्रका समानुपातिकका सांसद आशा विकेज्यू, साथै मञ्चमा आसीन एमालेका जिल्ला कमिटीका पदाधिकारीहरू, माओवादीका जिल्ला तथा क्षेत्रका पदाधिकारीहरू, साथै विभिन्न पार्टीका राजनीतिक पार्टीका साथीहरू, खेलकुद समितिका जिल्ला अध्यक्ष लगायत विभिन्न तह र तबकामा बस्ने खेलाडी प्रतिनिधिहरू, विभिन्न विद्यालयबाट आउनुभएका पर तथा व्यवस्थान विधान अभिवादन टक्राउँछु, स्वीकार्नु। किनभने यो रणनीतिक कार्यक्रम एउटा जिल्लामा मात्रै हुने जुन पहिला परिपाटी थियो, आज मैले जुन एउटा सौभाग्यवश क्षेत्र क्षेत्रमा यो कार्यक्रम हुने नेपाल सरकारको पोलिसी भएको हुनाले आज मैले सौभाग्य पनि ठानेको छु। विकज्यू साथै समानुपातिका उम्मेदवार आशा विकज्यूलाई मैले विशेष अनुरोध गर्न चाहन्छु। जुन यो 4 नम्बर क्षेत्रबाट यो रणनीतिक प्रतियोगिता सुरु भएको छ, यसलाई आजका मुख्य अतिथि विशेष अतिथिले यसलाई विशेष
सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो नमस्कार। आज देश त एउटा चरम असाध्यै पीडाको अवस्थामा छ भने हामी नेपालीहरू रोगका कारणले असाध्यै ग्रस्त छौँ। नेपाली मात्र होइन, आज विश्व नै अनेक रोग पर्छ। खेलकुद आज प्रत्येक व्यक्तिको जीवनका लागि अनिवार्य चिज भइसकेको अवस्थामा हामीले हाम्रा बालबालिकाहरूका लागि एउटा नैसर्गिक अधिकार जस्तो खेलकुदलाई सोच्नुपर्छ भन्ने मलाई लागेको छ। अघि नै हाम्रा जिल्ला शिक्षा अधिकारीका कुरा अनुसार र यस फिल्डमा देखेको उपस्थिति अनुसार मलाई के लाग्छ भने बाँके जिल्ला क्षेत्र नम्बर 4 का सबै स्कुलहरू यहाँ उपस्थित हुनुहुन्छ जस्तो मलाई लाग्दैन। आज हामी संविधान सभाका सांसदहरू तपाईहरूका हौसलाका लागि हामी कुनै पनि कार्यक्रममा नगइकन यो खेलकुदलाई एउटा महत्त्वपूर्ण विषय मान्नुपर्छ। यो खेलकुद एउटा महत्त्वपूर्ण विषय हो भनेर हामी यहाँ तपाईहरूका माझमा उपस्थित भइरहेका छौँ। हुनसक्छ यो पहिलोचोटि प्रत्येक क्षेत्र क्षेत्रमा लैजाने क्रममा हामीसँग त्यो किसिमको वातावरण तयार नभएको हुनसक्छ, तर एउटा विद्यार्थीको लागि यो शिक्षा, उसको लागि जसरी शिक्षा कर्मचारी नभए जस्तो हामी सबैले आज देशको बारेमा सोच्नुपर्ने बेला आएको छ। हामी देश रोइरहेको बेला हामी पैसा कमाउनका लागि अथवा कालो धन्दा गरेर हामीले देशलाई अझै नै हामीले अहिले भारतले नाकाबन्दी गर्यो भनिराखेका छौँ, तर भारतले नाकाबन्दी गरेको बेलामा प्रत्येक नेपाली एक भएर देशलाई सहयोग गर्नुको सट्टामा हामी नेपालीले के गरिराखेका छौँ, नेपालमा रहने जनताले के गरिराखेको छ, हामीले सोचेका छौँ कि छैनौँ? आज नेपालमा जताततै कालोबजारीको धन्दा चलेको छ, त्यसभित्र हामी सहभागी।
मान्य सांसद आशा विकज्यू, राष्ट्रिय खेलकुद परिषदका केन्द्रीय कोषाध्यक्षज्यू, मञ्चमा आसीन मेरा राजनीतिक पार्टीका सहकर्मी मित्रहरू, खेलकुद विकास समिति क्षेत्रीय कार्यालय, अञ्चल र जिल्लाका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, खेल जगतमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय निर्णायकज्यूहरू, पत्रकार बन्धुहरू, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं प्रधान अध्यापकज्यूहरू, जिल्ला शिक्षा कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू, राष्ट्र सेवक सुरक्षाकर्मी साथीहरू,
ऊ माथि गएर खिच।
अब हामी के गर्दैछौँ भन्ने कुरालाई पुष्टि गरिदिनु भएको छ। मलाई जुरुक जुरुक बनाएको छ। आज मुलुक अत्यन्त साङ्ग्रो दायराबाट अगाडि बढिरहेको छ। मान्छेले सरकारलाई दोष लगाइरहेका छन्। सरकारले संविधान कसले जारी गरेको, कसको नेतृत्वमा जारी भएको, आज संविधान कार्यान्वयनको पक्षमा सबै एका ठाउँमा छौँ कि छैनौँ? आज यो मुलुकले चाहिँ कुन दिशा बोकिरहेको छ? अब म तपाईहरुलाई आग्रह गर्छु, आज जनताको घर दैलो आँगनमा तपाईको चुलोमा ग्यास बलिरहेको छैन, गाडीमा हामीले हाल्ने तेल पाइरहेका छैनौँ। आज मान्छेहरूले संविधान सयौं वर्षदेखिको त्याग र तपस्या पुरा भएको र नेपाली जनताले आफ्नो अधिकारलाई आफूबाट निर्वाचित जनप्रतिनिधिबाट प्राप्त गरेका छन्, तर काहीँ कतै राको सल्किएको छ। यस्तो कठिन घडीमा क्षेत्र नम्बर 4 बाँकेले राष्ट्रपति रनिङ सिल्ड गराउन गइरहेको छ। मलाई अत्यन्त छोटो शुभकामना भनिएको छ। मैले तपाईहरूको बीचमा भन्दा मैले व्याख्या गरिरहनु पर्ने कुरा देखिरहेको छैन। मेरा विद्यार्थी भाइ बहिनी कलाकर्मीहरूलाई सलाम गर्छु, जसले हिमाल पहाड र तराईको वेशभूषालाई झल्कने गरेर यो नेपाली सिर उचाली संसारमा लम्कन्छ, जुनकिरी चाहिँ खेतीबाली अन्धकारमा चम्कन्छ भनेर अगाडि बढाइसक्नु भएको छ। त्यसो भएको हुनाले अब बाँकेको क्षेत्र नम्बर 4 त्यही ढङ्गले अगाडि लम्कन्छ। भोलि 1 2 3 4वटै क्षेत्रको प्रतिस्पर्धामा पनि क्षेत्र नम्बर 4 त्यही ढङ्गले जुनकिरी झैँ अगाडि लम्कने मान्यताका साथ यो खेलकुदलाई सम्पन्न गरेको मैले बुझेको छु। मैले तपाईहरूको बीचमा कुराहरू गर्दा आज किन मधेसमा आन्दोलन भइरहेको छ? कि मधेसी जनताका हक र अधिकारलाई संविधानले दिएको छैन? के साँच्चै लगाएका अरबहरू यथोचित हुन्? मैले त्यो कुरालाई मान्न चाहँदैन। म तपाईहरूलाई आग्रह गर्छु, आज संविधानको पानालाई पल्टाएर हेर्नुभयो भने चाहे बाहुन हो, चाहे छेत्री, चाहे ठकुरी हो, चाहे जनजाति, चाहे महिला, चाहे मधेसी, चाहे थारू, चाहे दलित, सबैका अनुहारहरू यो संविधानमा झल्किएका छन्। आज सबैका हक अधिकारहरू स्थापित भएका छन्। आज एक मधेसका एक प्रदेशका नामबाट आज तराई मधेसमा राको सल्काइएको छ। हामी मधेस केन्द्रित दल हौँ, मधेसीका अधिकारहरू चाहियो भनेर झुटा कुराहरू फलाकिरहेका छन्। म तपाईँलाई निवेदन गर्छु, मधेस तराईमा 116 सिट छ। 116 सिटमा 53 सिट काङ्ग्रेसले जितेको छ, 37 सिट एमाले जितेको छ, 14 सिट माओवादीले जितेको छ। मतलब यदि मधेसी दलले जितेका छन् भने 11वटा सिट मात्रै जितेका छन्। तिनीहरूले भन्दैछन् हामी मधेसका नेता हौँ। म यदि तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, मेरो बाजे पहाडमा जन्मनुभयो, बुवा पहाडमा जन्मनुभयो, मलाई पहाडमा जन्माउनु भयो, तर म मधेसमा बस्छु कि बस्दिनँ? म मधेसी हो कि होइन? मेरो अधिकार मधेसमा छ कि छैन? आज मधेसमा बस्ने चाहे हिमालबाट सराई बसेर गएर आएको हो, चाहे पहाडबाट सराई बसाइ गरे आएको हो, प्रत्येक नेपालीले हामी मधेसी हौँ, हाम्रो राम्रो मधेस, हाम्रो मधेस, अधिकारको मधेस भनेर हामी उठ्ने बेला हो। आज तपाईँहरूलाई मैले कुरा टाइम छोटो छ, धेरै कुरा राख्नु छ। आज नारा चलिरहेको छ, के भनेर चलेको छ? मधेसमा दुई प्रदेश। म तपाईँलाई आग्रह गर्छु, आज मधेस यो संविधानले कसैलाई बढी अधिकार दिएको छ भने त्यो मधेसीलाई दिएको छ। म आग्रह गर्छु, बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी, मोहतरी, सर्लाही, धनुषा 8वटा जिल्लाको मधेस प्रदेश बनाइएको छ। आज 8वटा जिल्लाको मधेस प्रदेश बनाउँदा मधेसीहरूले झापा, मोरङ र सुनसरी 2 नम्बरलाई चाहियो किन भन्दैछन्? आज हामी बसिरहेको प्रदेश 5 नम्बर प्रदेश हो। नवलपरासीको दाउन्नेदेखि पश्चिम रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, प्युठान, दाङ, रोल्पा, रुकुमको आधा, बाँके र बर्दिया 5 नम्बर प्रदेशमा पर्छ। तर किन आज कैलाली र कञ्चनपुर यहाँ चाहिएको छ भन्दैछन्? यदि नेपाली जनताले यो कुरालाई बुझ्न सकेनौँ भने, यदि नेपाली जनताले यो कुरालाई बुझाउन सकेनौँ भने, पूर्वमा कोशी नदी बगिरहेको छ। त्यो कोशी नदीलाई भित्र हाल्नका निम्ति आन्दोलन भइरहेका छन्। पश्चिममा कर्णाली नदी बगिरहेको छ, त्यो कर्णाली नदीलाई भित्र हाल्नको निम्ति भारतको नाम लिन डर छैन। वीर बहादुर हाम्रा पुर्खाले नाला पानीको युद्धमा अङ्ग्रेजले खाने पानीको कुलो भाँचिँदा शिर ननिहुराएका नेपाली स्वाभिमानहरू आज हामी भारतको नाम लिन डराउँदैनौँ, नेकपा एमाले डराउँदैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आज भारतको 4 करोड हेक्टर सुक्खा जमिनलाई कोशी र कर्णालीको पानी लिएर भारतलाई त्यो गराउने योजनाका साथ भारतको षड्यन्त्रमा नाकाबन्दी भइरहेको छ। आज विश्वले धिक्कार गर्यो। हाम्रो संविधान बनाउने अधिकार भारतलाई हो कि नेपाललाई हो? म सोध्दैछु, यो संविधान बनाउने अधिकार नेपाली जनतालाई हो। यदि नेपाली जनतालाई हो भने भारतको संविधान बनाउँदा 63% मतलब सांसदहरू उपस्थित थिए। आज नेपालको संविधान बनाउँदा हामी 91% जनप्रतिनिधिले बनाएको संविधानलाई भारतले औलो ठहराउनु पर्ने कारण के हो? म भारतलाई सोध्दैछु। अनि मधेसीहरूले भन्ने गर्छन्, हामीलाई यो हुने कुराको अन्याय भयो। म मधेसीलाई सोध्दैछु, म त्यही कुरा भारतलाई सोध्दैछु। आज गोर्खा सैनिक भनेर भारतमा छ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भारतको गोर्खा सैनिकमा 75,000 नेपाली सेनाहरू आज काश्मीरमा त्यहाँ युद्ध पाकिस्तानसँग आधुनिक हतियार लिएर भारतको सीमा रक्षा गर्ने जिम्मा नेपालको गोर्खा सैनिकले लिएको छ। ए मधेसीहरू, ए भारत, म प्रश्न गर्न चाहन्छु, 75,000 सेनामा तिम्रो एउटा सेना किन छैन? भारतले किन हालेन? ल र भारतसँग हैसियत छ भने, तर नेपालको संविधानले, मैले कुरा उठाउन खोजेको कहाँ हो भने, नेपालको संविधानले महिला, मधेसी, दलित, जनजाति, मुस्लिम, अल्पसंख्यक सबैलाई जातीय जनसङ्ख्याको आधारमा, चाहे त्यो सेनामा होस्, चाहे सशस्त्रमा होस्, चाहे पुलिसमा होस्, निजामती क्षेत्रमा होस्, सबैलाई समावेशीको ग्यारेन्टी यो संविधानले गरेको छ। संविधान पढ्नु भएको छ कि छैन? यदि संविधानले त्यो कुरा ग्यारेन्टी गरेको छ भने म मधेसवादी दलका केही नेताहरूलाई प्रश्न गर्न चाहन्छु, मधेसका जनतालाई के अधिकार पुगेन? नेकपा एमाले उठाइरहेको छ वैज्ञानिक भूमि सुधार। तपाईँ जमिदारहरू, मधेसमा बसिरहेका गरिबहरूको खाने घाँस छैन, बस्ने बास छैन। यदि साँचो हो भने हामीले अगाडि सार्यौँ, क्रान्तिकारी भूमि सुधार संविधानमा व्यवस्था गरौँ भनेर किन तिक्री कमाउनु भयो? त्यसो भएको हुनाले मैले यो कुराहरू तपाईँहरूको बिचमा राखेँ। थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, यो भाषण गर्ने थलो होइन। मैले बुझेको छु, म रूपान्तरित व्यवस्थापिका संसदको एउटा सदस्यको हैसियतले तपाईँहरूको बिचमा उभिसकेपछि पहिले केही कुरा राख्नै पर्छ। राज्यको पुनर्संरचनाको विषयमा त्यो भने। अर्को के हो? मधेसीहरूले उठाएको आन्दोलन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम हुनुपर्छ भनेर। आज प्रमुख राजनीतिक दलहरू 75वटा जिल्लालाई 75वटा निर्वाचन क्षेत्र कायम गर्दै बाँकी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने कुरामा सहमति छन्। तर मधेसीहरूको भनाइ के छ? त्यस्तो हुँदैन। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मनाङको जनसङ्ख्या 9000 छ।
बनकटुवा मेरो बस्ने गाविसको मतदाता 12,500 छ। यसरी जनसङ्ख्याको आधारमा गऱ्यो भने मनाङमा निर्वाचन क्षेत्र रहँदैन। नेपालको सबैभन्दा भूगोलको आधारले ठुलो जिल्ला डोल्पा हो। डोल्पामा त्यहाँको माननीय जिल्लालाई 5000 मत भए पुग्छ। हाम्रो बागेश्वरी, बनकटुवा, नौबस्ता जस्ता गाविस जिल्लालाई 4000 5000 मत चाहिन्छ। तर ख्याल गर्नुहोस्, आज कर्णालीको एउटा गाविसको एउटा वार्डबाट अर्को वार्ड पुग्नलाई 3 दिन हिँड्नुपर्छ। त्यहाँको जनताले चामलको गेरा देखेको छैन। दसैँ र तिहारको दिन चामलका गेरा देख्न पाए भने, खाने कुरा छोड्नु, देख्न पाए भने उनले पुनर्जन्म लिएको महसुस गर्छन्। अनि त्यहाँका जनतालाई जनता मान्ने कि नमान्ने? त्यसो भएको हुनाले पार्टी सरकारमा छ, राजनीतिक दलहरूले दृढताका साथ भनिरहेका छन् 75वटा जिल्लालाई 75वटा निर्वाचन क्षेत्र कायम गर्दै बाँकी जनसङ्ख्याको आधारमा गरौँ भनेर। अर्को विषयवस्तु छ नागरिकताको। आज नागरिकता मधेसीको हक अधिकार सकियो भनेर तपाईहरुले कति पढ्नु भएको छ, अनुभव गर्नुभएको छ। म नागरिकताको विषयमा कुरा गर्न चाहन्छु थोरै। बाबु आमा अङ्गीकृत नागरिकता हुन् भने, बाबु आमा अङ्गीकृत नागरिकता हुन् भने तिनीबाट जन्मेको सन्तान स्वतः वंशजको नागरिकता हुने भनेको छ। आमा वा बाबु जन्मका आधारमा नागरिकता लिएका छन् भने तिनीबाट जन्मेको सन्तान स्वतः वंशजको नागरिक हुने भनेको छ। यदि कुनै हाम्रो महिला दिदीबहिनी श्रीमान पत्ता लागेन, जबरजस्ती करनी भयो, त्योबाट सन्तान जन्मियो, बाबु टिकाउन सकिएन भने त्यस्तो बच्चा यो देशको वंशजको नागरिक हुने भनेर संविधानमा लेखिएको छ। त्यति मात्रै होइन, आमाले एउटा बच्चालाई 9 महिना पेटमा गर्भमा राख्छ। जब बच्चा 16 वर्षको हुन्छ, जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन जाने भनेर गइन्छ। बाको नामबाट नागरिकता पाइन्छ, आमाको नामबाट पाइँदैन। त्यो प्रथा मुर्दाबाद। अब बा चाहिँदैन, आमाको नामबाट नागरिकता पाउने व्यवस्था गरिएको छ। अनि किन मतलब नागरिकताले विभेद गर्यो हो? मैले भन्नै पर्छ, मधेसीको हकमा के कुराहरू आएको छ त भनेर भन्दा म तपाईँहरूलाई बताउँ, हाम्रो छोराले यदि विदेशी नागरिकसँग विवाह गर्यो, विदेशी महिलासँग विवाह गर्यो, चाहे त्यो भारत हो, चाहे पाकिस्तान, श्रीलङ्का होस्, अमेरिका, जुनसुकै देशको विदेशी महिलासँग विवाह गरेर त्यो महिला यो नेपालमा आएर बस्न चाहिन् भने त्यो देशको नागरिकता छोडेको भोलिपल्ट यहाँको अङ्गीकृत नागरिकता पाउँछिन्। तर ज्वाइँले 10 वर्षमा पाउँछ, ज्वाइँले 10 वर्षमा पाउँछन्। कतिपय ठाउँमा महिला दिदीबहिनीहरूले अन्याय भयो, विभेद भयो भनेर भन्ने गर्नुहुन्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, कहाँनिर अन्याय भयो, आग्रह भयो? एउटा कुनै धनी मान्छेले नेपालमा आयो, छोरीलाई देख्यो, म बिहा गर्छु भन्यो, उद्योग खोल्छु भन्यो, सरर पजेरोमा चढेर आयो। बाबै मेरी छोरी त पजेरो चढेका जाने भई भनेर बाबुआमा खुसी हुने भए। अनि पजेरोको आधारमा त्यसलाई बिहा गरिदिने भए। बिहा गरेर नेपालमा आउँछ, अनि त्यसपछि आफ्नो नागरिकता प्राप्त गर्छ। अदालतमा गएर छोडापत्र गर्ने अधिकार हुन्छ, डिभोर्स गर्ने अधिकार हुन्छ। 5 लाख रुपियाँ दिएर छोरीलाई डिभोर्स गर्यो भने छोरीको जिन्दगी बर्बाद हुन्छ। यदि हाम्रो नेपाली चेली छोरीबेटीसँग विवाह गरेर यही नेपालको नागरिक भएर बस्न चाहन्छ भने ऊ नेपालमा 10 वर्ष बस्दा उसले उद्योग हाम्रो छोरीको नाममा खोलिदिन्छ, जग्गा हाम्रो छोरीको नाममा किनिदिन्छ, नाति नातिना जन्माउँछ, अनि हाम्रो छोरी हेलाएका हुन्नन् भनेर ज्वाइँलाई 10 वर्षको व्यवस्था गरिएको, यसमा के अन्याय गरिएको छ म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। रह्यो मधेसको कुरा, मधेसी नेताहरूले नागरिकताले विभेद गर्यो। अन्तरिम राष्ट्रको कुराहरू आइरहेको छ। अलिकति इतिहास खोजेर हेर्नुहोस्, जब भारतबाट पाकिस्तान फुटेर उर्दू बोल्नेहरू थिए, उर्दू बोल्ने र बङ्गाली बोल्नेका बीचमा विभेद पारेर आन्दोलन गराएर पाकिस्तानबाट टुक्रेर बङ्गलादेश भन्ने देश बनाइदियो। आज बहुदेश बहुभाषा मतलब के भने राष्ट्रको नारा ल्याएर हिमाल र पहाडलाई मधेसबाट छुट्याएर कसले के गर्दैछ भन्ने कुरामा तिख्रा किन कमाउनुहुन्छ? साँचो कुरा नेपाली भएर बोल्न किन सक्नुहुन्न? साँचो यही हो, यथार्थ यही हो। यही कुरालाई मनन गरेर तपाईँहरूलाई थाहा होला, फिजीमा एउटा चुनाव भयो। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, सेनापति हुन पाउने छैन, न्यायाधीश हुन पाउने छैन, सभामुख उपसभामुख हुन पाउने छैन। यति मात्रै होइन, अङ्गीकृत नागरिकता भएको व्यक्ति आज तपाईको प्रदेशको मुख्यमन्त्री बन्न पाउने छैन। अनि राजेन्द्र महतोकै अङ्गकृत नागरिकता छ, टाउको फोरे त साधुले अब मन्त्री खान नपाउने भएर यही हो लडाइँ, जनताको लडाइँ होइन। अनि यिनी कुरा बुझाउनका निम्ति हामीले खुट्टा किन कमाउने? यी कुरा जनतालाई भन्नको निम्ति हामीले खुट्टा किन कमाउने? त्यसो भएको हुनाले नागरिकताले गरेको व्यवस्था यही हो। मैले संविधानको विषयमा छोटो कुराहरू भनेको छु, यहाँ धेरै कुरा कार्यक्रमहरू छन्। मैले तपाईँको महिलाको, मधेसीको, जनजातिको विषयमा भने भारत विशाल देश छ, तपाईँहरू सबै भारत गएर आउनुभएको छ, धेरै कानुनका ज्ञाता पनि यहाँ हुनुहुन्छ, तपाईँले कानुन पढ्नु भएको होला। भारतमा अहिलेसम्म सन् 46मा भारत स्वतन्त्र भयो, 50मा संविधान जारी गर्यो। आज भारतमा 3वटा आयोग मात्रै छन्। नेपालमा मैले संवैधानिक आयोगको कुरा गर्दा महिला आयोग बनेको छ, दलित आयोग बनेको छ, मुस्लिम आयोग बनेको छ, मधेसी आयोग बनेको छ, जनजाति आयोग बनेको छ, समावेशी आयोग बनेको छ, भाषा आयोग बन्दैछ। नेपाल जस्तो सानो देशले यो गरेको छ। पुरुष राष्ट्रपति भए महिला राष्ट्रपति, उपराष्ट्रपति, महिला र पुरुष दुईजना एकजना हुनै पाउने व्यवस्था गरेको छ। त्यति मात्रै होइन, सभामुखमा पनि महिला र पुरुषमध्ये मतलब एकजना महिला एकजना पुरुषको गरेको छ। व्यवस्थापिका संसदमा 33% महिला अनिवार्य हुनै आरोप लगाए। मलाई धेरै ठाउँमा दलितको विषयमा बोल्दा डर लाग्छ, फेरि त्यहाँ गएर दलित भएको दलबहादुर भन्छ कि भन्ने डर लाग्छ। म एमाले हो, जात मान्छेको हुँदैन भन्ने म बुझ्ने मान्छे हो, तर हाम्रो संस्कार र संस्कृतिले हामीलाई मान्छेले मान्छेले छुइन नहुने ठाउँमा पठाइदिएको छ र त्यो जातभित्र पर्ने कुरा। आज दलितको लागि आरक्षणको व्यवस्था गरेको छ। के को लागि? शिक्षा, रोजगारी, हाम्रा बाबु बाजेले परम्परागत गर्ने पेसा व्यवसायलाई आधुनिकरण गर्दै राज्यले लगानीका कुराहरू चाहिँ के भने गरिरहेको छ। मैले यति कुराहरू गरिरहँदा जग्गा नभएको दलितलाई एकपटक जग्गा दिनै पर्ने भनेर संविधानमा लेखेको छ। अनि दलितलाई चाहिए के हो? अरू के दिएको छैन? त्यसो भएर मैले फेरि पनि तपाईँहरूलाई भने, यो संविधानका पाना पल्टाएर हेर्नुभयो भने बाहुनको अनुहार त्यहीँ देख्नुहुन्छ, छेत्रीको अनुहार त्यहीँ देख्नुहुन्छ, ठकुरीको अनुहार त्यहीँ देख्नुहुन्छ, गुरुङ मगरको अनुहार त्यहीँ देख्नुहुन्छ, मधेसी मुस्लिमको अनुहार त्यहीँ देख्नुहुन्छ, थारूको अनुहार त्यहीँ देख्नुहुन्छ, महिला जनजातिको अनुहार त्यहीँ देख्नुहुन्छ। अहिलेको संविधान त यस्तो छ, अघि हाम्रा कलाकार भाइ बहिनीले देखाएको नृत्य सासवारीले ग्यास बन्द गर्यो, यस्ता आरोपहरू लगाउने गरिएको छ। म सलाम गर्छु, केपीले मोदी कहाँ गएर सलाम मोदीजी भन्न बित्तिकै सबै खुल्छ, तर हामी भारतको गुलामी बन्नुपर्छ। केपी स्टुडेन्ट प्लेयर बनेका छन्, जनताले दुःख पाउला, नेपाली जनताले ढिलो होला, आत्मनिर्भर होला, आफ्नो खुट्टामा आफै बन्ने स्वाभिमान सब मतलब के भने सबल नेपाल बनाउँछु भनेर उभिरहेका छन्। तपाईँहरूलाई थाहा छ कि छैन? अहिले मोदीले जे भन्यो त्यही लेखिदिने हो भने त भोलि साँझबाट सबै नाका खुलिजान्छ, मिलापत्र होइजान्छ। अनि नेपालीले शिर झुकाउने कि नझुकाउने? अनि चाहिँ त्यस्तो गर्ने नेतालाई चित्त नबुझे पनि बाहिर चाहिँ तपाईँले ठिक गरेको छ भन्न नसके भने कमसेकम चुप त लाग्दिनुहोस्। अनि सरकारले के गरेको छैन हलो रोकिदिने हो, भारी बोकिदिने हो भन्दाखेरि राष्ट्रियताको पक्षमा खबरदारी गरेर आज मतलब के भने सम्माननीय प्रधानमन्त्रीले यो कुराहरू गरिरहेको सन्दर्भमा कसैसँग शिर झुकाउने कुराहरू होइन। हामी ढिलो होला तर आफ्नै खुट्टामा बाँच्न सक्छौँ, बाँच्ने देश बनाउनु पर्छ, इमान्दार बन्नुपर्छ। मैले हेरेँ विद्यार्थीहरूको नारा विकास मतलब के भने अनुशासन र गतिशीलता हो विकास। मैले तपाईँहरूको बिचमा धेरै व्याख्या गर्नुपर्ने हुन्थ्यो। हामीले राजनीतिक क्रान्ति सम्पन्न गरेका छौँ। म तपाईँहरूलाई निवेदन गरौँ, राजनीतिक पुरा गर्नुपर्छ। अब झन्डा बोक्ने हिम्मत गर्नुहोस्। कुन विद्यालयले लिने हो त्यो विद्यालय मैले आजै प्रतिबद्ध गरेँ, त्यो विद्यालयलाई 5 लाख रुपियाँ नगद हालिदिने प्रतिबद्धता जाहेर गर्छु। अब तपाईँहरू किन पछाडि पर्नुहुन्छ? अनि राजपार्टीले केही गरेनन्, तपाईँहरूले पनि लडिदिनु पर्यो, सङ्घर्ष गरिदिनु पर्यो। अहिले आदर्शमा 5 लाख पर्यो। म अर्कोचोटि कहिले झन्डा बोक्छ मलाई सम्पर्क गर्नुहोला। झन्डा बोकेर जाने विद्यालयलाई अर्कोचोटि 5 लाख रुपियाँ खेलकुद विकास नेपाल सरकारबाट, र म 2 देखि कति हाल्न सक्छु अरू थप पैसामा हाल्नेछु। अनि किन यहाँ कमजोर छ, किन कमजोर छ? म तपाईँहरूलाई आग्रह गर्छु, म टिचर हो, मैले भन्न गर्थेँ राजनीतिका कुरा गर्ने पढाइमा ठग्ने त्यो ठगियो टिचर होइन। स्कुल जाने बाबुआमालाई ठग्ने त्यो विद्यार्थी होइन, ठगियो। 10 to 4, 10 बजेदेखि 4 बजेसम्म विद्यार्थीलाई आफ्नो कोर्स कम्प्लिट बनाउनुहोस्। मनोरञ्जनको पाठो छुट्याएको छ।
आज नाटक त हुँदो रहेछ नि त, बोर्डिङ भन्दा त सामुदायिक विद्यालयको नाच कमजोर त छैन। गर्दै नगर्ने, स्कुलै नआउने, आइगयो भने कोठामा जाने कुरै नगर्ने। माफ गर्न सरहरू, मैले आलोचना गर्ने ठाउँ होइन, तर मैले तपाईँहरूलाई आग्रह के गरेको त भन्दा हामी सामुदायिक विद्यालय पनि यो राष्ट्रको खबरदारी र पहरेदारी गर्ने राष्ट्रका साझेदारी हिस्साका खम्बा हौँ, अंश हौँ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के आग्रह र निवेदन गर्न चाहन्छु त भन्दा नियमित अतिरिक्त क्रियाकलाप अथवा खेलकुद गराउनुहोस्। म टिचर हो, प्रभात उच्च मावि जी गाउँको म 3 कार्यकाल व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ। मैले त्यहाँ रनिङ सिल्ड पनि बनाएँ, तपाईँहरूले हेर्नुभयो, सहभागी हुनुभयो म अध्यक्ष भएकै बेलामा, तर कुनै विद्यालय छुटेन। आज सामुदायिक विद्यालयलाई प्रोत्साहन बापत सरकारले 10,000 रुपियाँ दिने व्यवस्था गरेको छ। 10 मात्रै होइन, हामी लडाइँ लड्दैछौँ। जिल्ला खेलकुद विकास समितिले निर्वाचन क्षेत्रमा खेल प्रशिक्षक तयार गरी नियुक्ति गरी पठाएको छ। अब विद्यालयमा खेल टिचर, गेम टिचरको निम्ति आदर्श उच्च मावि र ज्ञानोदय मतलब के भने अरुण बोर्डिङ स्कुलले जुन यस्तो व्यवस्थापन गरेको छ, म सलाम गर्छु उहाँहरूलाई, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज कसैले लिएको झन्डा फिर्ता गरेको बेला सोच्दै नसोचेको, कल्पनै नगरेको ठाउँमा तपाईँले छोटो समयमा ऐतिहासिक रूपले यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। होला कतिपय स्कुलले तयारी गर्न सकेन होला, टाइम लाग्यो होला, तर मैले तपाईँहरूको जब मार्च पासको कार्यक्रमहरू हेरेँ, यहाँको सहभागिता हेरेँ, अत्यन्तै उत्साह र राम्रो छ। तपाईँहरूलाई लाग्छ मलाई बाँके जिल्लाको क्षेत्र नम्बर 4 हुन सक्छ, बाँकेको 4वटा निर्वाचन क्षेत्रमा जिल्लाबाट फेरि छनौट गर्दा गुरुहरू यही आउनुभएको छ मूल्याङ्कनका। क्षेत्र नम्बर 4 उत्कृष्ट मूल्याङ्कनमा परोस् र यसले जिल्लाबाट पनि ती कुराहरू ल्याउने कुरामा सफल बनोस्। आज नेपाल सरकारले गाउँ र बस्तीमा छरिएका कलाकारहरू, आफ्ना पहुँच नभएकाहरू बाटा टाँठाले मनोनित गरेर माथि खेलकुद विकास समितिमा पठाउने र त्यहीँबाट छानिने कुराको सरकारले अन्त्य गर्दै झुपडीहरूमा पनि प्रतिभा हुन्छन्, गाउँ र बस्तीहरूमा पनि प्रतिभा हुन्छन् भन्ने मूल्य र मान्यताको साथ यो रनिङ सिल्डलाई व्यवस्थित गर्दै अब गाउँबाट प्रतिभा छानेर केन्द्रमा पठाउने र केन्द्रका ती प्रतिभाहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्दै नेपाल देश विश्वको एउटा यस्तो देश हो भनेर चिनारी दिने कुरामा तपाईँहरू सबै खेल जगतका साथीहरू लाग्नुहुनेछ। अन्तमा म जिल्ला खेलकुद विकास समिति बाँके र आयोजक खेलकुद विकास समिति बाँके नै भयो, सञ्चालक तथा समन्वय गर्ने कुरामा आदर्श उच्च मावि र ज्ञानोदय बोर्डिङ स्कुललाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा सफल भएपछि यस भाग लिन आउनुभएका सबै विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधान अध्यापकज्यू, कर्मचारी अथवा शिक्षक सबै साथी र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सफल भएको छ।
हामीले उहाँलाई कहिलेकाहीँ पाउने गर्छौँ। वास्तवमा उहाँका कुराहरू अत्यन्त रमाइला र अत्यन्त छन्। म यी पत्रहरूलाई तुरन्तै एकदम छोटो समयमा वितरण गर्ने जमर्को गर्ने कोसिस गरिरहेको छु। सर्वप्रथम हामीले खतरपत्र गर्दै म यसमा लेखेको कुराहरू वाचन गर्न गइरहेको छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता क्षेत्र नम्बर 4 बाँके 2072 पौष 27 देखि 29। खतरपत्र श्री आदर्श उच्च मावि र श्री अरुणोदय बोर्डिङ हाई स्कुलको सञ्चालन व्यवस्थापन भएको 8औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा तपाईँ श्री माननीय सांसद दलबहादुर सुनारज्यूले नगद रु 1 लाख आर्थिक सहयोग प्रदान गर्नुभएकोमा तपाईँप्रति कृतज्ञता व्यक्त गर्दै यो कदरपत्र प्रदान गरिन्छ। मिति 2072 पौष 27 गते, कृष्णबहादुर गौतम विद्यालय व्यवस्थापन समिति अध्यक्ष, राजेन्द्र प्रसाद सापकोटा प्रधानाध्यापक सदस्य सचिव। र यो कदरपत्र हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीसँग अर्को कदरपत्र छ, आदर्श उच्च मावि प्रदान गरिन्छ। कृष्णबहादुर गौतम अध्यक्ष, राजेन्द्र प्रसाद सापकोटा प्रधानाध्यापक सदस्य सचिव।
धन्यवाद अध्यक्षज्यू कृष्ण बहादुर गौतमज्यू। अब म प्रमुख अतिथिज्यूलाई नै फेरि अनुरोध गर्न चाहन्छु यी कदर पत्रहरू वितरण दिनुहोला। कोही प्रतिनिधि वा ठिक छ, राजनीतिक दलका तर्फबाट प्रतिनिधि हुनुहुन्छ मोहनबहादुर खड्का सर, धन्यवाद छ यहाँहरूको निर्णयलाई। त्यसै गरिकन छ यस कार्यक्रमको लागि तालीले स्वागत गरिदिनु होला र यो कदर पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। व्यवस्थापन, यो माइक सिस्टम, टेन्ट, कुर्सी सबैको व्यवस्थापनमा इसाकाले सहयोग गरेको छ र इसाकाको प्रतिनिधि वा अध्यक्षज्यूलाई म यो कदरपत्र दिनु हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिमाञ्चल इटाभट्टा रु 21,000 सहयोग गर्नुभएको छ नसिम खाँ चाचा इटाभट्टाले। उहाँलाई कदरपत्र बुझिदिनु हुन मञ्चमा आमन्त्रण गर्छु। राज अधिकारी रु 15,000 सहयोग गर्नुभएको छ यो कार्यक्रमको लागि। दीपकराज अधिकारीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। आर्थिक सहयोग गर्नुभएको छ। कृपया कदरपत्रको लागि अनुरोध गर्न चाहन्छु। रु 15,000 सहयोग गर्नुभएको छ। कदरपत्र बुझिदिनको लागि आमन्त्रण गर्ने दीपक स्कुल प्रिन्सिपल वा भाइस भएको छ कदरपत्र लिनको लागि। माननीय सांसद दलबहादुर सुनार, त्यसै गरिकन धर्मराज पोखरेल कणर सहयोग गर्नुभएको छ।
दलबहादुर सुनारज्यू, सांसद आशा विकज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस खेलकुद महोत्सवलाई सफल पार्नको लागि विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापनका अध्यक्ष, प्रधानाध्यापक, खेल शिक्षक तथा सम्पूर्ण विद्यार्थीहरू र यो कार्यक्रमलाई भव्यतापूर्वक सफल पार्नको लागि खेल मनोरञ्जन लिनको लागि यहाँ पाल्नुहुने सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस आदर्श उच्च मावि बिगाउँ खजुराको प्रधानाध्यापक एवं यस खेल आयोजनाको सदस्य सचिवको हैसियतले यहाँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। र म यो खेल कार्यक्रमलाई यति भव्यताका साथ यहाँहरू सबैको सहयोगबाट सफल बनाउनु भएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजभन्दा लगभग 22 वर्ष अगाडि यसै फिल्डमा 2049 सालमा हामीले यो स्तरको खेल, त्यति बेला चाहिँ यो राष्ट्रपति थिएन, वीरेन्द्र रनिङ सिल भन्ने थियो, हामीले सञ्चालन गरेका थियौँ र 22 वर्षपछि आएर हामीले आज यो अभूतपूर्व तरिकाले यो खेल सम्पन्न गर्न गइरहेका छौँ र उद्घाटन सत्रको यो हामी अन्तिम चरणमा छौँ र यो खेललाई आर्थिक, नैतिक, भौतिक सम्पूर्ण तहले, खेल प्राविधिक सम्पूर्ण तहले सहयोग पुर्याएर पुर्याउनु हुने सम्पूर्ण महानुभावमा म एकमुष्ट रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद रायन सर। अब यो कार्यक्रम उद्घाटन सत्रको समापन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु यस कार्यक्रमका सभापतिज्यूलाई। र भोलि फेरि हाम्रा रमाइला प्रस्तुतिहरू, नाचगानहरू, स्टेज गीतहरू, कमेडीहरू रहनेछन् हाम्रो ब्रेक टाइममा र भोलि पनि यसरी नै दर्शकहरूको, खेलप्रेमीहरूको सहभागिताको लागि आशा गर्न चाहन्छु र यो उद्घाटन सत्र समापन गरिदिनु हुन अनुरोध गर्दै म सञ्चालक ऋषिकेश केसी, यदि कहीँ कतै गल्ती भएको छ कार्यक्रममा, पोर्टफोलियोमा अथवा बोलाइमा कहीँ कतै कसैलाई केही असर परेको भए क्षमा माग्दै आगामी दिनमा करेक्सन गर्नेछु भन्ने प्रतिबद्धता गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हेलो, गर्ल्सको पनि सामेल गर, गर्ल्स पनि 100 मिटर सामेल गर्ने, बोइजको पनि गर्ने। त्यसपछि 800 मिटर वाला तयारी बस्ने केटा र केटी दुवै।
दाजु, समानुपातिकबाट निर्वाचित आशा विकज्यू, नेपाली काङ्ग्रेस, एमाले विभिन्न पार्टीबाट प्रतिनिधि गर्ने प्रतिनिधिहरू, वास्तवमा र अन्य खेलाडी, प्रधानाध्यापक र विद्यालय व्यवस्थापनबाट पाल्नुहुने सरहरू र
दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धु र नेपाल सुरक्षाका प्रहरीज्यू, वास्तवमा यो 8औं राष्ट्रपति रनिङ क्षेत्रगत हिसाबले बाँकेको 4 नम्बर क्षेत्रमा सम्पन्न हुन गइरहेको छ। विविध सांस्कृतिक कार्यक्रम र सभासदज्यूहरूको आगामी चाहिँ हुने भावी चाहिँ खेलमा वचनबद्धमा कार्यान्वयन होस्, म यो आशा राख्दछु। खेलकुदमा शिक्षाबाट म वास्तवमा खेलकुदमा लाग्दाखेरि यति उत्साहित भएको छु। यो कार्यक्रम, यो खेलहरू, यो जुन सहभागिता छ यसमा यस क्षेत्रका विभिन्न चाहिँ उद्योगपति, व्यापारी, सामाजिक कार्यमा लाग्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई म एकदम हृदयदेखि मेरो जिल्ला खेलकुद विकास समिति र क्षेत्र नम्बर 4 को म संयोजक हिसाबले एकदम आभारी व्यक्त गर्दछु र भविष्यमा पनि यस्ता चाहिँ क्रियाकलापहरूमा हातेमालो गरिदिनु हुनेछ भन्ने म आशा राख्दछु। अर्को कुरा, विद्यालयको बालबालिकाहरूमा हरेक बालबालिकामा आफ्ना चाहिँ विशेषताहरू हुन्छन्। कसैको भाषिक प्रतिभा हुन्छ, कसैको तार्किक हुन्छ, कसैका बालबालिका विभिन्न चाहिँ यो शारीरिक प्रतिभा हुन्छन्, अन्तर्व्यक्तित्व प्रतिभा हुन्छन्, साङ्गीतिक प्रतिभा हुन्छन्, अन्तर्मुखीहरू, यस्ता क्रियाकलापहरू केही न केही हरेक बालबालिका हुन्छ। म यसमा कमजोर छु, कोही केहीमा होला, कोही हाई जम्पमा होला, कोही लङ जम्पमा होला, कोही भलिबलमा होला, कोही गीतमा होला। यसमा खेल जीवनबाट खेल खेलेर अबको जमाना भनेको फिल्म खेल्नुभन्दा खेल खेलेर खेलैबाट पनि नेपालका विभिन्न चाहिँ प्रतिभाहरू, नयाँ के अरे प्रतिभाहरू चाहिँ अन्तर्राष्ट्रियमा गएर पनि पैसा कमाएका छन्। विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको र खेल सुचारू भएको कुरा व्यक्त गर्दै समापन भएको चाहिँ नि अन्त्य गर्दछु। धन्यवाद।
एकैछिनमा छोडिदियो।
श्रेष्ठ।
जसले बिस्तारै दुबोस् उसले जित्छ कि लास्टमा। त्यसै उहाँ जानुपर्छ क्या। छेउको पर्वत गइहाल्नुपर्छ। कृष्णा।
पछाडि हो जाऊ।
जाउँ हामी जाउँ नखोला।